सुनसरीको इटहरीस्थित विश्व आदर्श सेकेण्डरी स्कुलले आठौं अभिभावक दिवस भव्यताका साथ सम्पन्न गरेको छ। अभिभावक दिवसकै अवसर पारेर स्कुलले बिहिबारदेखि नै विभिन्न कार्यक्रमहरू गर्दै आएकोमा शनिबार सांस्कृतिक कार्यक्रमसहित विविध कार्यक्रम गरी समापन गरेको हो। स्कुलले पहिलो दिन बिहिबार समुद्घाटनसँगै बृहत शैक्षिक तथा विज्ञान प्रदर्शनी गरेको थियो भने दोस्रो दिन शुक्रबार पीजीदेखि 4 कक्षासम्मका विद्यार्थीहरूले विभिन्न रमाइला सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरेका थिए। त्यस्तै शनिबार समापन समारोहमा कक्षा 5 देखि 10 सम्मका विद्यार्थीहरूले विभिन्न विधामा आफ्ना सिर्जना तथा कलात्मक क्रियाकलापहरू प्रस्तुति गरेका थिए। समारोहबीच विद्यार्थीहरूद्वारा लिखित स्कुलले पहिलो पटक आदर्श आलोक पुस्तक समेत विमोचन गरेको छ। कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमन भण्डारी, स्कुलका अध्यक्ष लेखनाथ घिमिरे, प्राचार्य गणेश कुमार दुलाल लगायतले पुस्तक विमोचन गरेका थिए। सो पुस्तकमा विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले तयार पारेका रचना तथा शिक्षक कर्मचारीहरूले तयार पारेको विषयवस्तु समावेश गरिएको छ। खेलको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएका सोही विद्यालयका छात्र छात्रालाई समापन समारोहबीच सम्मान समेत गरिएको थियो। मलेसियामा सम्पन्न अन्तर्राष्ट्रिय ओपन तेक्वान्दो प्रतियोगितामा नेपालबाट प्रतिनिधित्व गर्दै गोल्ड मेडल हात पारेका सोही स्कुलका छात्र प्रहलाद श्रेष्ठ र छात्रा प्रियासा श्रेष्ठलाई समापन समारोहबीच सम्मान गरिएको छ। कार्यक्रममा उपस्थित 400 बढी अभिभावकहरूलाई विद्यार्थीहरूले विभिन्न जातीय वेशभूषामा सजिएर कलात्मक सिर्जना, नृत्य, गीत, वाद्यवादन लगायत प्रस्तुति गरेका थिए। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक गणेश कुमार दुलालले अध्ययनरत विद्यार्थीहरूको हौसला बढाउन स्कुलका शिक्षकहरू तत्पर रहेर काम गरिरहेको बताएका छन्। उनले अध्ययनरत विद्यार्थीहरूलाई हरेक क्षेत्रमा अब्बल बनाउन प्रयोगात्मक र प्रविधि मैत्री शिक्षालाई जोड दिँदै आएको पनि जनाएका छन्।
अगाडि बढिराखेका छौँ र आज यो अवस्थामा आइपुगेको छ र राम्रो अवस्थामा वृद्धि भइरहेछ। र आज पनि हामी एकाडेमिकलाई एक्सलेन्स बनाउनका लागि गुणस्तरीय शिक्षा प्रदान गर्नलाई काठमाडौँ स्कुल अफ एजुकेसनसँग कोलाबोरेसन गरेर हामीले वार्षिक रूपमा यहाँ शिक्षकलाई अपग्रेड गर्ने, तालिम दिने काम गर्छौँ भने लावण्य कन्सल्टेन्सी भन्ने छ। त्यसै विद्यार्थीले कम्प्युटरमा अब्बल हुनुपर्छ, प्रविधिमा अगाडि बढ्नुपर्छ र उसले कोडिङको ज्ञान कक्षा 1 देखि नै जान्नुपर्छ भन्ने मान्यता छ। अगाडि बढेको हुनाले हामी डिजी कम्प्युटर युके फ्रेन्चाइज युकेको करिकुलम राखेर हामीले अगाडि बढाइराखेका छौँ भने बच्चाले काम गर्दा गर्दै सिक्नुपर्छ, ह्यान्ड्स अन एक्टिभिटी भन्छौँ हामी, प्रयोगात्मक बढी गर्नुपर्छ भन्ने कुरा अप्लाई गर्ने क्रममा हामीले कारखाना साइन्स या बच्चाहरूले म्याथ ल्याब, इनोभेसन ल्याब, विभिन्न ल्याबमा काम गर्छ। सोसल स्टडीको ल्याबमा उसले हेरेर सामानको पनि काम गर्ने काम गर्दछ र यसरी गुणात्मक रूपमा पनि बच्चालाई अब्बल बनाउनुपर्छ। र हाम्रो लोगो, हाम्रो भिजन पनि छ nurturing for a competitive world भनेर।
त्यस्तै कार्यक्रममा प्रमुख अतिथि कोशी सरकारका कानुन मन्त्री रेवती रमन भण्डारीले शिक्षा क्षेत्रमा निजी लगानीबाट सञ्चालित विश्व आदर्श स्कुलको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गरेका छन्। शिक्षा क्षेत्रमा अझै पनि अस्पष्टता देखिरहेको बताउँदै मन्त्री भण्डारीले राष्ट्रिय शिक्षा नीति बनिसक्दा केही समस्याहरू विद्यालयले झेलिरहेको जनाएका छन्। मन्त्री भण्डारीले कानुन निर्माण नभई संक्रमण अवस्थाबाट शिक्षा क्षेत्र गुज्रिरहँदा पनि विश्व आदर्श स्कुलले अन्तर्राष्ट्रिय स्तरमा जुन नाम कमाएको छ त्यो सदैव रहिरहने शुभकामना पनि दिएका छन्।
अनेकौं विधाहरूका माध्यमबाट प्रस्फुटन गराउने र विद्यालयको कक्षा कोठाभित्र निर्धारित गरेका किताबहरू पढाउने मात्र होइन, शिक्षा भनेको त्योभन्दा बाहिरको मनोरञ्जनको क्षेत्र पनि शिक्षा हो, खेलकुदको क्षेत्र पनि शिक्षा हो, साहित्य, कला र संस्कृतिमा गरिने अभ्यास र व्यवहार पनि शिक्षाभित्रै पर्दछ, शिक्षाकै परिभाषाभित्र पर्दछ भन्ने दुनियाँमा एउटा दुनियाँको यथार्थपरक र वस्तुनिष्ठ सिद्धान्त, सत्य सिद्धान्त हो। त्यो सिद्धान्तलाई यो विद्यालयले व्यवहारमा रूपान्तरण गरेको, व्यवहारमा अभ्यास गरेको म आफैले देखेँ कि मैले सोधेँ, प्राय 1200-1300 विद्यार्थीहरू प्राय सबै कुनै न कुनै यी रचनात्मक क्रियाकलाप, चाहे कोही गीतमा होस्, चाहे सङ्गीतमा होस् वा खेल क्षेत्रमा होस् या कलाको क्षेत्रमा होस् या साहित्यको क्षेत्रमा होस्, काहीँ न काहीँ जोडिएका छन् र उनीहरूमा अन्तर्निहित रहेको प्रतिभालाई आफ्ना ती कला क्षेत्रका माध्यमबाट प्रस्फुटन गराइँदो रहेछ। मलाई असाध्यै खुसी लाग्यो। मैले बुझेको पनि कुरा के हो भने शिक्षाका बहुआयामहरू हुन्छन्, कुनै एउटा मात्र आयाम होइन, यसका अनेकौँ आयामहरू हुन्छन्।
ती आयामहरूको समष्टि नै शिक्षा हो, समग्रता नै शिक्षा हो भन्ने कुरालाई विश्व आदर्श स्कुलले आफ्नो व्यवहारमा जुन रूपान्तरण गर्दै आएको रहेछ, यसबाट म असाध्यै खुसी लाग्यो। म यस अर्थमा विश्व आदर्श माध्यमिक विद्यालयको सिङ्गो व्यवस्थापनलाई म फेरि पनि मेरो मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट र मेरो आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु र पुनः शुभकामना दिन चाहन्छु।
कार्यक्रममा इटहरी उपमहानगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 6 का अध्यक्ष दिवस पोखरेल, वडा नम्बर 4 का वडाध्यक्ष भक्त लामा लगायत अभिभावक शिक्षकहरूको उपस्थिति रहेको थियो।